नभएको जड्या।
मलाई हेप्छेस्, मलाई जड्या भनिस्। ओ जड्याको पावर हरियालाई भुइँमा
बचाऊ, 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 बचाऊ।
अहिले त पुग्यो। अरू पनि होला, अरू पनि होला।
ए रामे दाइ, तिम्रो गाउँमा धेरै दादागिरी बढिरह।
भानुराम, तिमी मेरो भाइ हो, तिमीले मलाई लात्ती भने कसरी याद गर्नु? हँ,
चार तिन चारको गहिरोमा बसेर आफ्नो घरबार त बिगार्यो बिगार्यो, अब हुँदा हुँदा गाउँको चेलीबेटीलाई समेत थाल्यो होइन?
मैले आँखा लगाएको होइन क्या, मैले त उसलाई मनको कुरा मात्र भनेको। आँखा त यहीँ छ, यहीँ। आँखा लगाएको भए उसको लुगामा टाँसिने थियो र। धनुराम,
तिमीलाई त मैले आफ्नो दाइ जस्तै सम्झेको थिएँ, तिमी त जाँड खाएर हजार थरी भन्दै हिँड्ने, अझ मलाई हात पात गर्दै हिँड्ने, लाज लाग्दैन तिमीलाई? थुक्क नामर्द।
मैले त मायालु पारामा सम्झेको थिएँ, मलाई किन जड्या भने? म जड्या हो? तँलाई जड्या जस्तो लाग्छ?
जाँड खाएर खुट्टा टेकिसक्नु भएको छैन, अनि तिमीलाई जड्या नभने कसलाई भन्ने त?
जाँड खाए पो जड्या त, मैले जाँड खाएकै छैन।
त्यसो भए के खाएको त? लाज छैन अझै म चोको छु भन्नलाई?
जतिखेर पनि जाँड धोकेर हिँड्ने, जाँड नधोकेको भए के धोकेको त त्यो?
जाँड खाएको भए पो जड्या भन्छ, मैले जाँड खाएकै छैन। तिमीहरूलाई एउटा कुरा सोधौँ, जाँड खाएकोलाई जड्या भने जस्तै रक्सी खाएकोलाई के भन्छन्? तिमीहरूलाई थाहा नै छैन। मैले त रक्सी खाएको हो बाबै, रक्सी रक्सी क्या रक्सी।
चुप लाग तिमी जड्या।
फेरि जड्या भन्छ।
तिमी चुप्लाको जड्या, तिमी घर जाऊ त।
हो पाण्डुराम,
विचार गर, मर्ला फेरि।
कुट्नसम्म कुट्यो त्यो पाण्डुरामले, त्यसलाई पो मैले जान।
आमा, बुवा कहाँ जानुभएछ?
बुवा त ज्वाइँलाई साह्रै नै गाह्रो भयो भनेर अनि ज्वाइँलाई भेट्न जानुभएको छ त।
ए हो र? अनि हजुर चाहिँ कति दुःख गर्नुहुन्छ हौ, कति दुःख गर्नुहुन्छ हजुर?
अनि आफ्नो घरको काम गर्दा नि दुःख हुन्छ।
छोड्दिनँ, धेरै दुःख गर्नु पर्दैन। आउनु आमा छोरा एकछिन गफ गर्ने बस्ने, आउनु यता
यति सकाइहालेँ है त।
आउनु न आउनु। हेत्तेरी अहिले बढाल्दा पनि हुन्छ कि, आउनु यहाँ बस्नु। हजुर पनि दुःख होइन भन्नुहुन्छ, दुःख त दुःखै हो नि आमा। अब बुहारी आएर घर सम्हालेर हजुरलाई सुख दिनुपर्ने हो नि, तर के गर्ने, अब बुहारी गतिलो भित्र्याउन सकिएन।
यो सब भाग्यको खेल हो बाबु, चिन्ता नगर। के गर्नु, कसको मन कस्तो छ भनेर मनभित्र पस्न सकिन्न क्या अरे। त्यो त्यस्ती छ भनेर हामीलाई पनि के थाहा थियो र।
तर आमा, मैले नचाहँदा नचाहँदा पनि म विवाह बन्धनमा बाँधिनु परेको हो नि।
हेर छोरा, भाग्यमा भएको कुरा न मेटेर मेटिन्छ न टारेर टर्छ। चित्त नदुखा बाबु, विगतलाई बिर्सिदे। बरु अब आउने दिन कसरी कता के गर्ने भनेर त्यतातिर चाहिँ सोच्नुपर्छ।
मलाई विगतले घरिघरि झस्काइरहन्छ आमा। म कति खुसी थिएँ। दुःख त म जति पनि गर्न सक्थेँ, तर दुःख गर्नलाई पनि दिमाग खुल्ला हुनु पर्यो नि आमा। विगतको पीडाहरूले घोचिराख्दो रहेछ आमा। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, मनमा कुरा खेलिराख्दो रहेछ आमा।
मैले भने त बाबु, लेखेको मेटिन्न, देखेको भेटिन्न, त्यो त तँलाई थाहा छ त। मलाई थाहा छ बाबु, तैँले मुटुमाथि ढुङ्गा राखेर पार्वतीलाई अपनाएको थिइस्, जुन मुटुमा मुस्कान बसेकी थिए। बाबु, जुन दिनदेखि तेरो जीवनबाट मुस्कानलाई बिदा गरिस्, त्यो दिनदेखि तेरो मुहारमा मुस्कान अस्ताएको छ। त्यो म बुझ्छु नि, म तेरो आमा पो हो त।
बाध्यताको गाँठोले अल्झायो मलाई आमा। बुवाको जिद्दीमा मेरो केही लागेन, किनकि म त छोरो त थिएँ। बुवाको जबरजस्ती नभइदिएको भए आज म उहीसँग रमाउँथेँ, उहीसँग खुसी हुन्थेँ होला।
मैले भने त, ऊ भए पनि अझ योभन्दा दुःख हुन्थ्यो कि, आफ्नो भाग्यको कुरा हो।
अब भइगयो आमा, छोडिदिनुहोस्, विगतको कुरा जे भयो भयो। मलाई केटाहरूले फोन गरेर बोलाइरहेको थियो भेट्नलाई, म एकछिन त्यहाँ पुगेर आउँछु, हजुर बस्दै गर्नु ल, म छिटै आउँछु।
ए ल, छिटो छिटै आउनु फेरि।
हस्।
हे भगवान, म के गरौँ? जानुभएको बुढो आजसम्म फर्किनु भएन। आउनुहुन्छ भन्ने यत्रो आश गरेँ, मेरो त दिमागले काम गर्नु छोडिसक्यो। हे भगवान, म के गरौँ? म पागल हुन आँटिसकेँ। आमालाई फोन गर्छु, आमाले केही न केही उपाय दिनुहुन्छ।
हेलो छोरी,
हेलो आमा, तपाईँले सिकाए जस्तै सबै कुरा गरेँ, लास्टमा आएर तपाईँको ज्वाइँले त मलाई नै छोडेर गाउँ जानुभयो आमा।
पिरनगर छोरी पिरनगर, तेरो बाउ छोरीको घर बचाउनु पर्छ भनेर गएका छन्, त केही पिर नगर।
ए हो र आमा, बाबाले के कुरा गर्नुहुन्छ मलाई भन्नु ल आमा। एकदमै पिर लागिरहेछ मलाई, एकदमै डर लागिरहेछ आमा।
ए त पिर नगर क्या छोरी, त त्यति राम्री छेस्, महिनामा लाखौँ रुपियाँ कमाउँछेस्, अनि ती ज्वाइँलाई कुकुरलाई घिउ नपचेको हो क्या? ती बुढा भएका बाबुआमालाई अहिलेको जमानामा कसले चाकरी गरेर बस्छ भन त?
त्यसो भनेर नहुने रहेछ आमा, नहुने रहेछ।
छोरी फोन राखेँ ल, अहिले तेरो बुवा आउनुभयो।
हस् आमा हस्, बाबाले के खबर ल्याउनु भएको छ मलाई एकछिनमा फोन गर्नु ल आमा। हस् ल, हुन्छ ल, राखिदिनु।
ए तपाईँ आइपुग्नुभयो? अनि तपाईँ जानुभएको काम के भयो त? सम्झी सम्झनाले के भन्नुभयो?
के भन्नु नि, तैँले चाहिँदा नचाहिँदा कुरा छोरीलाई सिकाएर त्यो घर बिग्रेको कुरा सम्झी सम्झनाले थाहा पाइसक्नु भएछ। तैपनि छोरा बुहारीको घर नबिग्रियोस् भन्ने कुरामा सकारात्मक हुनुहुन्छ, तर फेरि पनि बिग्रिने हो कि फेरि यस्तै घटना घट्ने हो कि भनेर पिरमा पो हुनुहुन्थ्यो।
होइन, त्यो घरमा मैले के चाहिँ गरेछु? कहिलेकाहीँ यसो छोरीसँग फोनमा बोलेको नि देखिसक्दैनन्।
कुराकानीको नि प्रकार हुन्छ नि, कहिलेकाहीँ हेलो हाई सन्चो बिसन्चो सोधे त भइगयो नि। छोरीको घरै तैँले यहीँ बसेर चलाउँदै रहेछस्, नन्दलाई पैसा नदिनु भन्ने, दुई चार दिन बस्न गएका सासू ससुरालाई नराम्रो व्यवहार गर्दैन गइहाल्छ भनेर सिकाउने तैँ हेर्नुहोस्, तेरै कारण छोरीको घर बिग्रिएको, सोमत नभएकी आइमाई।
ए म अहिले आएर सोमत नभएको भएँ होइन, छोराछोरी पढाउँदा हुर्काउँदा बेदान गर्दा सबै मेरै कमाइले घर धान्दाखेरि चाहिँ म सोमत भएकी भएँ। अहिले आएर चाहिँ म सोमत नभएकी भएँ होइन?
तँ त सोमत नभएकी मात्र होइन, बाँदर्नी भन्दा नि तँलाई त बाँदर्नी। बाँदरले आफ्नो घर पनि भत्काउँछ, अरूको पनि बनाउनु दिँदैन।
तपाईँलाई यो सब भन्न लाज लाग्दैन? के सोच्नु भएको छ आफूले आफूलाई? मेरै कमाइमा बस्नुभएको छ अनि मलाई नै नाना थरी भन्ने?
मेरो गाउँमा घर परिवार बाल बच्चा समेत छ भन्दा भन्दै अनेक जाल रहेछ मसँग आइस। आज ठुली पल्टिँदो रहेछ बा। म आफ्नै गाउँ फर्किनुपर्छ अब। योसँग घर व्यवहार चल्दैन। आखिर मेरो कमाइ पनि त यहीँ खर्च भएको छ नि, आफ्नो कमाइको मात्रै धाग लाउँछ।
बुढो होइन, के सोध्दै हुनुहुन्छ? तपाईँले मलाई यसरी सधैँ दोष लगाउने भए, विवाद गर्ने भए तपाईँसँग म बस्न सक्दिनँ नि, भनिदिएको छु नि।
लु लु भो, अब तँ मसँग बस्नै पर्दैन, म आफै यो घरबाट निक्लेर जान्छु। कुरो बुझिस्?
बुढो, ए बुढो, सुन्नुहोस् न मेरो कुरा।
अब तेरो मुख पनि हेर्नु छैन मलाई।
होइन, हिजो आज मेरो मुखमा राहु केतु बसेको छ कि क्या हो? जे बोल्यो त्यही नराम्रो सुनेर हिँड्छन् त। एक दुई दिन घुर्क्याएर हिँडेको होला नि, कहाँ जालान् र, फर्केर आइहाल्छन्।
बाबाले के भन्नुभयो, कस्तो भन्नुभयो, मनमा त एकदमै डर लागिरहेछ। होइन, म आफैले एकचोटि बुढालाई फोन गर्छु। ल, मेरो त फोन काट्नुहुन्छ त बुढो त। मेरो फोन किन काटिराख्नु भएको छ कि?
हेलो,
हेलो बुढो,
काम पाउँदैन तिम्रो घरिघरि फोन गरेर बस्नलाई? दिमाग छैन?
ल कस्तो कुरा गर्नुभएको? म तपाईँको श्रीमती हो, मलाई तपाईँसँग कुरा गर्न पनि कुनै कामै चाहिन्छ र?
के रे के रे के रे श्रीमान अरे? श्रीमान त नानी त्यो बेला थिएँ जुन बेला तेरो र मेरो सम्बन्ध राम्रो थियो। अबदेखि मलाई यसरी बारम्बार फोन गरेर मलाई डिस्टर्ब नगर्दा। म आफ्नै काममा बिजी छु, म त्यतिकै पनि तनावमा छु, मलाई जतिखेर पनि फोन गर्ने होइन। अबदेखि त आफ्नो बाटोमा, म आफ्नो बाटोमा। मलाई त्यस्तो कुरा नगर है, मलाई भन्दैछु मैले।
प्लिज बुढो, फोन नराख्नु, मलाई कुरा गर्नु छ तपाईँसँग, मलाई तपाईँसँग केही कुरा गर्नु छ।
फोन नराख अरे? किन नराख्ने? तैँले जे भने मैले त्यही गर्नुपर्छ भन्ने छ? तेरो हुकुममा चल्छु म।
बुढो, एउटा ठुलो अपराधीले त एक मौका पाउँछ भनेपछि मैले त अन्जानमा गरेको गल्ती हो, यति ठुलो सजाय नदिनु न मलाई बुढो। मलाई साह्रै डर लागेको छ, हजुरकाको यत्तिको समय भइसक्यो, मलाई साह्रै पश्चाताप लागेको छ।
पश्चाताप लाग्यो अरे? समयमा बुद्धि नपुगेपछि अहिले पश्चाताप लाग्ने बाहेक केही उपाय छैन। सायद यो पश्चाताप त्यो बेला लाग्दिएको भए आज तेरो र मेरो यो दिन आउने नै थिएन, बुझिस् नि?
मलाई एक मौका दिनुहोस् बुढो, म घरलाई घर होइन स्वर्ग बनाउँछु, आमा बुवालाई कहिले हेला गर्दिनँ। प्लिज बुढो,
लु भो भो भो, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्गामा राख्दा नि बाङ्गाको बाङ्गै भन्थे बुढापाकाले। मलाई पनि तेरो विश्वास एक रति पनि छैन हेर। अब पनि म तेरो त्यो मायावी जालमा पर्नु छैन, मेरो आफ्नै जिन्दगी छ, बुझिस्?
एक मौका मात्र, एक मौका बुढो, मलाई सुध्रिनलाई मौका दिनुहोस् एकचोटि।
मलाई त तेरो भरोसा एक रति पनि छैन हेर।
त्यस्तो कुरा नगर्नु न बुढो, एकचोटि भरोसा त गरेर हेर्नुहोस्।
यदि तैँले मेरो बाउआमासँग कुरा गरेर मेरो बाउआमाको मन जित्न सकिस् भने र मेरो बाउआमाले मलाई भरोसा दिलाउन सक्यो भने त्यति बेला सोचौँला। अहिले मलाई घरिघरि फोन गरेर डिस्टर्ब गर्ने होइन।
ल हुन्छ, एकचोटि आमा बुवालाई त सोध्नुहोस्, आमा बुवा साह्रै असल हुनुहुन्छ, म उहाँहरूको मन जित्न सक्छु बुढो।
कसैका नभएको बाउआमा छोराछोरीको लागि कति गरे अरे। सन्तान जन्माएपछि हुर्काउनु बढाउनु त परिगयो नि। सन्तान कुकुरले पनि जन्माउँछ। कति न उसकै मात्र बाउआमा पख्न त्यो घरमा मात्र पाइला टेक्न पाउन, कसरी तिमीलाई जालमा पार्नुपर्छ त्यो मलाई मात्र थाहा छ। कति न आए ठुलो कुरा गर्ने।
लक्ष्मी, ए लक्ष्मी,
हजुर।
बाहिर आऊ त एकपटक।
ए रामे दाइ पो आउनु भएको रहेछ, बस्नु न, आउनु बस्नु।
लक्ष्मी, अनि के छ त तिम्रो खबर? तिमी त कति महान छौ है।
ठिक छ दाइ, म कसरी महान भएँ?
श्रीमानले त्यति धेरै अत्याचार गर्दा पनि सजिलै माफी दिएर घर गरेर बस्यो है।
के गर्नु दाइ, सारा जिन्दगी बिता भनेर बाउले आँगन पोलेर दिएर पठाए। जन्म घरबाट बिदाई भएर आएपछि बाउआमा पछिको सुरक्षित काख भनेकै श्रीमान रहेछ।
अनि नानीदेखि लागेको बानी भनेर फेरि पनि त्यही बाटोमा पाइला राख्यो भने के गर्छौ भने?
अन्तिम पटक हो, अब यस्तो गल्ती गर्दिनँ भन्नुभएको छ, सायद गर्नुहुन्न होला।
त्यति धेरै विश्वास छ श्रीमानप्रति।
हो रामे दाई, म आफूलाई भन्दा बढी विश्वास उहाँलाई गर्छु।
मेरो त श्रीमतीले घर छोडेर हिँडिहाली, तिमीले जस्तो माफी दिएको भए मेरो पनि घरबार बस्थ्यो होला।
दाई, हजुरले अत्याधिक रक्सी खानुभयो, भाउजूलाई कुटपिट गर्नुभयो, दुनियाँ केटीहरूसँग सम्बन्ध राख्दै हिँड्नुभयो, अनि त्यही सहन नसकेर भाउजू निस्केर जानुभयो।
लोग्ने मान्छे न हो, अलिअलि यसो त लाउनु परिहाल्यो नि, नभए निन्द्रै लाग्दैन। अनि दुई चारजना केटी पनि पछि लाग्छन्, पछि लाउनु परिहाल्यो नि।
यही लोग्ने मान्छे हुँ भनेर घमण्ड गर्नाले हो घर भत्ताभुङ्ग हुने। श्रीमतीलाई खुट्टाको जुत्ता सम्झिनुहुन्छ, जुत्ता पुरानो भएपछि नयाँ किनौला भन्ने भावना राख्ने पुरुषहरू सधैँ एक्लै हो।
आ तिमीले त साह्रै भन्यौ, म त गएँ अहिले।
ए आइपुग्नु भयो? जाउँ, खाना रेडी छ।
कालिया, म तँलाई नै भेट्न जाँदै थिएँ, यहीँ भेट भयो, राम्रै भयो।
किन तपाईँलाई मेरो विश्वास लागेन र?
अनि कालिया, ज्वाइँलाई ठिक पार्ने काम के हुँदैछ?
तपाईँकै काम गर्नको लागि जिरो भेट्न हिँडेको।
अलिकति मन आत्तिएर मात्रै हो क्या। हेर कालिया, कतिपय कुराहरू त नचाहेर पनि गर्नुपर्ने हुँदो रहेछ। सुन त कालिया, तँलाई अर्को पनि काम थपिएको छ।
के हो र म्याडम अर्को काम?
हाम्रो ज्वाइँलाई मात्रै होइन, मेरो बुढोलाई पनि ठिक पार्नुपर्छ।
ओहो, दुई दुईजनालाई त हामीले मात्रै ठिक पार्न सकेला जस्तो छैन। हाम्रो अर्को दादा हुनुहुन्छ, दादालाई म भन्छु अलिअलि पेस्ट्री पनि चाहियो।
त्यो पेप्सीको त कुरै नगर न, तँलाई मैले दिइहाल्छु नि, तर काम चाहिँ हुनुपर्छ। अहिलेको लागि यति चिया खर्च लिई, बाँकी रहेको तैँले जति भन त्यति दिन्छु, बुझिस् नि?
काम भइहाल्छ नि, यो काम जसरी नि गर्छौँ, अर्को ठुलो डनलाई भनेर
अरू पैसाको चिन्तै नगर।
काम पक्का।
हो
साइनलाई बाख्रा बोका त गजबको पार्नु भएको रहेछ। ल ठिक छ।
ओ दिदी दाइ, मैले अस्ति तपाईँले भनेको थिएँ नि, सुशीला म्याडमको काम गर्नु पर्यो।
भन्। ए भनेपछि त्यो सुशीला म्याडमको काम गर्नु पर्यो?
त्यो काम अलि डेन्जर छ, हामीले मात्रै गर्न नसक्ने भयो। ज्याकी दादालाई पनि भन्यो कि
किन नसक्नु, त्यो नाथे पिउसोलाई त चुड्कीमा बजाउन सकिन्छ, बुझिस्?
त्यो पिउसे मात्रै होइन, त्यसको ससुरोलाई पनि ठिक पार्नु पर्यो।
कालिया ल ठिक छ, त्यसो भए हामी ज्याके दादालाई भेट्न जान्छौँ। हेर कालिया, त्यो काम भयो भने मालामाल हुन्छ, तँ चिन्ता नगर।
मालामाल गर्नलाई त काम गर्न लाग्यो।
पहिला हाम्रो बोसलाई भेटौँ न। ए कालिया आइज।
ज्याकी दादा,
ज्याकी दादा,
कति कामले सम्झ्यौ त केटा हो मलाई? तिमीहरू त्यत्तिकै मलाई सम्झिने त होइनौ।
ज्याकी दादा, एउटालाई ठिक पार्न पर्यो, सुपारी आएको छ।
कसको दिन आएछ फेरि? कुन चाहिँलाई यमराजले यमलोकमा निम्तो गरेछन्?
जेके दादा, त्यसलाई यमलोक पुर्याउने होइन, यही मर्त्य लोकमा राखेर त्यसलाई तडपाउने हो। त्यसले नारीको भावनामाथि खेलवाड गरेको छ।
कुन चाहिँ बोका हो त्यो? त्यसको टाउको नछिनाइकन छाला काट्नुपर्छ।
एउटा मात्र होइन ज्याकी दादा, दुईटा दुईटा छ।
खै फोटो देखाउ त।
जेके दादा, त्यसको फोटो हामीसँग छ, त्यो हाम्रो साथी पनि हो, तर एउटी नारीको भावना नबुझ्ने साथीलाई हाम्रो साथीको लिस्टबाट त्यसलाई हटाइदिन खोजेका छौँ दादा।
दादा फोटो चाहिँदैन, त्यो हाम्रै साथी हो, त्यसलाई हामी समातेर ल्याउँछौँ। त्यसलाई राम्रोसँग तपाईँले ठेगान लाउनु पर्यो। बाटो बिरायो केटाले।
अहिले कहाँ छ त्यो? तिमीहरू समातेर ल्याऊ, त्यसको छाला काट्ने जिम्मा मेरो हो।
दादा त्यो हाम्रो साथी हो, यदि हामीले त्यसलाई यसो गरेको थाहा पायो भने त्यसले हामीलाई छोड्दैन दादा।
छिटो गरी आओ,
होस्, तपाईँ आधा घन्टा कुर्नुहोस्, तिनीहरूलाई घिसारेर कसरी ल्याउनु पर्छ हामीलाई राम्रोसँग थाहा छ।
छिटो जाऊ केटा हो, छिटो ल्याऊ। तिनीहरूको छाला काट्नलाई मेरो हात सक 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 गरिसक्यो।
ए कालिया हिँड।
होइन यो मुला केटाहरू भेट्नु बोलाउँछ, भेट्न आयो टाइममा आउँदैन, कहाँ गएर बस्यो? ए भुकाराम आइपुग्यो? कहाँ गएछ केटाहरू? कोही यार छैन कोही पनि।
मलाई नि त्यो चेलीले फोन गरेर बोलाएर आएको, खोइ आएन तिनीहरू।
म अघिदेखि कुरेको कुरेको छु यार,
यिनीहरू यस्तै हो, टाइमको त मतलबै
एकछिन यतै बसौँ न त, नआइहाल्छ कि अनि जाउँला नभए नि है। म त कुर्नु भनेपछि एकदमै गाह्रो लाग्छ कि,
हो। यो कमाउँछ नि,
दिमाग खराब भएर बसिरहेको छु, त्यही माथि
बोलाएँ म दौडिदिएँ अब।
कामै पाउँदैन मुला।
कहाँ
अनि के छ घर चाहिँ, खाना खाइयो?
के हुनु गाउँमा के हाल छ?
त्यस्तै हो।
तेरो छाला। होस्, आइसक्यो शिकार।
बोस, शिकार आइसक्यो हाम्रो।
यही फ्याउरो पो हो।
बोस, यो मान्छे हेर्दा मात्रै फ्याउरो जस्तो देखिन्छ, तर यो बाघ हो, बाघ।
बाघ,
अब यसको होस आउने बेला भयो। होस आयो भने हामीले छोड्दैन। यसलाई के गर्ने हो बोस?
यसलाई म उपाय गरिहाल्छु नि। यसलाई ल यसले बाँधेर हात खुट्टा बाँधेर त्यो रुखमा लगेर कसेर राखिदियो।
ए कालिया, छिटो गर।
राम्रोसँग बाँध। ए केटा हो, त्यसलाई राम्रोसँग बाँध है, फेरि भाग्ला नि। त्यसको औषधि उपचार गर्नु बाँकी नै छ। अनि दुईवटा छ भन्थ्यौ त, खोइ एउटा मात्रै लिएर आयो त।
बोस, पहिला यसको उपचार राम्रोसँग गराउनु, त्यसपछि त्यो नाथेलाई कसरी ल्याउनु पर्छ हामीलाई राम्रोसँग थाहा छ, तपाईँ चिन्ता नगर्नुहोस् बोस।
एक्लै यो घरमा के बस्नु, बरु माइतै जान्छु, आमासँग बस्छु। यो घरमा त एक्लै बस्न सकिनँ बा। बुवा पनि उता घरतिर कुरा गर्न जानुभएको छ, केही न केही त पक्कै होला। फर्केर बस्छ यो घर हिँडेर।
छोरी कता हिँड्ने कि?
बा, म त तपाईँहरूसँगै बस्न आएको। त्यो घर त मलाई घर जस्तै लागेन, एक्लोपन भूत आए जस्तो लाग्न थाल्यो, डर पनि लाग्न थाल्यो, धेरै एक्लोपन पनि भयो। त्यही भएर हजुरहरूसँगै बस्न भनेर आएको बा म त।
छोरी तिमीले गल्ती गर्यौ, जानी जानी आफ्नो खुट्टामा आफैले बन्चरो हान्यौ नानी।
बा, मलाई के थाहा त यति सानो कुराले यति ठुलो उग्र रूप लिन्छ भनेर।
छोरी गलत गरेपछि सजाय भोग्नुपर्छ भन्ने कुरो त थाहा छ होला नि, होइन र?
बा, मैले यति गरेपछि मेरो राम्रो होला भन्ने सोचेँ, तर फेरि उसको बाबाआमा हुन्, मलाई के को मतलब? त्यही पनि मैले उनीहरूलाई नोकरले जस्तो चाकर गर्नुपर्ने,
त्यसो होइन नि छोरी, सासु ससुरा मालिक बुहारी नोकर्नी भन्ने हुँदैन। आफ्नो घर परिवारमा कोही मालिक कोही नोकर हुँदैन छोरी, सबै समान हुन्छन्। तिम्रो सोच मात्रै सानो भएको।
उनीहरूलाई पकाई तुल्याई गरेर खुवाउनु पर्ने, यो चाहियो त्यो चाहियो भन्छन्, सबै म पुर्याउन कहाँ सक्छु र बा?
तिमीले सासु ससुरालाई आमा बुवा जस्तै सोच्यौ भने उहाँहरूले पनि तिमीलाई छोरी जस्तै सोचिहाल्नुहुन्छ। नन्दलाई बहिनी जस्तै सोच्यौ भने उनले पनि दिदी जस्तै व्यवहार गरिहाल्छिन् नि। त्यो त आफूमा पनि फरक पर्छ नि छोरी।
बा, मलाई यहीँ उभिराख्ने हो कि घर पनि लानुहुन्छ त फेरि?
छोरी तिमी जाँदै गर, म एकछिन सानो काम छ, म एकछिन त पुगेर आउँछु है।
हस् हुन्छ बा।
हस्।
सपना, के भयो, किन यहाँ बसिराखी?
केही भएको छैन।
तिमी त साह्रै तनावमा जस्तो छौ नि, के भयो?
तनाव?
मलाई के भएको छ र? केही पनि भएको छैन।
होइन, तिमीले के ढाँटेको छौ? तिमीलाई के भएको छ नढाँटी भन त।
होइन, मलाई केही भएको छैन। तिमी कहिले आयौ सहरबाट? तिमी त सहरमा थियौ होइन?
म त आजै सहरबाट आएको, घरमा कोही रहेनछ अनि कता गएछन् भनेर खोज्दै हिँडेको।
कति समय लागेको हो नि गाउँ, अनि कहिले फर्किन्छौ नि?
अब म सहर जान्न, यतै बस्ने भनेर सोचेर आएको छु। गाउँ पनि सहरभन्दा के कम छ र?
मन खुसी भए संसार रमाइलो हुने त हो नि।
भन्नाले मैले बुझिनँ नि, संसार हेरेर त कति रमाइलो छ।
नबुझेकै राम्रो, केही होइन क्या, केही होइन,
साथी सम्झेर भन न भनेको मानेनौ, अब के कर गरौँ र खोइ।
केही भएकै छैन। तिमीलाई के भन्ने त अनि?
ल तिमी पनि घर जाऊ, म पनि जान्छु है त।
ल तिमी जाऊ, म एकछिन काम छ।
हस्।
काकी मलाई डोरी दिनु न,
के कामको लागि हो?
जङ्गलबाट घाँस ल्याउनको लागि।
दिदी यो के गर्न आएको कि?
म मर्न लागेको, छोड छोड, म मर्छु, छोड छोड, म मर्छु, छोड, म मर्न लागेको, छोड, म मर्न लागेको, छोड, म मर्छु, छोड, म मर्छु। मर्न पनि दिँदैनन्, शान्तिले बाँच्न पनि दिँदैनन् मलाई।
त मरिस् भने मेरो हालत चाहिँ के हुन्छ नि तँलाई थाहा छ?
खानु पनि दुई पैसा छैन, के गर्ने त, पैसा लुकाएको छैन, के गर्ने? के भयो नि, कवाडीले लिन्छ होला, नभए भाँडा पसलमा लगेर राख्नुपर्छ।
लु यहाँ बस। बा, के लुकाउनु भएको त पछाडि?
के लुगाएको छु र? केही लुगाएको छैन। बेसी बोल्छस्, जान्ने हुँदिन चाहिँ।
बा, बहिनी ठुलो भएको होइन, यसले सही भन्दैछ।
त मसित बोल्दै नबोल। त अलक्षिणीले मेरो घर जलाइदिस्, आगो लगाइदिस्। त जन्मेदेखि मेरो घर भत्ताभुङ्ग भयो। भाइ डाक्लिस् भने फेरि बहिनी डाकिस्। त त कम्ता अलक्षिणी कि छस्? बहिनी जन्मेपछि दुधे बालिका झोलुङ्गोमा छोडेर तेरी आमा पहिला गई।
बा, तपाईँले के भन्नुभएको थियो र आमाले घर छोडेर हिँड्नुभएको?
होइन छोरी, मैले तेरी आमालाई केही भनेको थिइनँ, त्यसलाई मात लागेको, मैले गरेको माया नपचेको।
हरेक गल्ती छोरी मान्छेको मात्र हुन्छ र?
साँच्ची बा, आमाले हामीलाई किन छोडेर जानुभएको?
छोरी छोरी पाउने ऊ उल्टो मलाई घुर्की देखाउँदै रहेछ। तिनटा सन्तान जन्माई मेरो शरीर बिग्रियो भनेर त्यसो भन्थी तेरी आमा।
तपाईँ रक्सी खाएर हिँड्ने अनि आमाले के गर्ने त?
त मसँग बोल्दै नबोल, त बोल्यो कि मलाई रिस उठ्छ। त मेरो लागि बोझ होस् बोझ। आफैले केटा खोजेर ल्याइस्, बिहे गरिदिनु भनिस्, लाखौँ खर्च गरेर बिहे गरिदिए, आखिर त्यही घर 6 महिना पनि गरेर खान सकिनस्, भत्ता भङ्ग बनाइस् होइन?
यसमा दिदीको के गल्ती छ र बा?
ल ल, धेरै दिदीकी साखीले नभन्, बरु भित्र गएर खानासाना बनाउँदै गर, म यसो बजारतिर घुमेर आउँछु।
के मित्र,
ओ सिकिने
किन रामे
कता
गाउँतिर हिँडेको नि?
आइज न एकपल्ट।
किन आउनु म त्यहाँ?
तान्नु चढ्नु सक्दैन, तान्दैन।
गाउँठाउँको मान्छे चढ्नै सकिन भन्छ, तान्दिनै पर्यो नि। खै हातले मार्ला सही।
आज किन मद्दत गरिस् त मलाई? तैँले त मलाई खुब हेप्थिस् होइन श्रीकृष्ण?
के नचाहिने कुरा गर्छस् हँ? तँलाई मैले कहिले हेपेँ? हेप्ने भए तँलाई त खाल्टाबाट अहिले म तानिदिन्थेँ।
के नचाहिने कुरो गरेँ मैले? मैले जाँड खाएको भनेर तैँले मलाई हेपेको? म त जाँड खाए पनि होसमा छु, तर त
के त मैले के गरेर तँ जस्तो जाँड खाएको छुइनँ क्यारे, म त होसमै छु।
मैले त रक्सी खाएर मेरो छोरीको घर बिग्रेको भन्दिस् नि होइन त? तर तैँले रक्सी नखाए पनि तेरो छोरीको पनि त घर बिग्रेछ नि। अनि अर्को कुरा, त पनि त कान्छीको जालमा परेर खुब मक्ख परेर बसेको थिइस्। आज भोलि त तेरो कान्छीसित पनि सम्बन्ध राम्रो छैन रे। मलाई हेप्छस् श्रीकृष्ण,
मेरो छोरीको घर बिग्रेको होइन, तँलाई कसले भन्यो यस्तो वाहियात कुरा?
वायात भन्छस्? भित्ताको पनि कान हुन्छ बाबु, कान। हावाले सबैतिर कुरा फैलाउँछ, बुझिस्? तँलाई कता हुन्छस्?
होइन, यो ठाउँबाट म निकै टाढा छु त, यस्ता कुरा कसले ओसार्दो रहेछ?
तेरो पनि छोरीको घर बिग्रिया, मेरो पनि छोरीको घर बिग्रिया। मलाई पनि स्वास्नीले छोडेर गएको, तँलाई पनि कान्छीले जालमा भएर छोडेर गएको। हेप्छस् मलाई?
के गर्छ यसले? खाल्टाबाट तानेर झन् रेस्क्यु गरेर झन् न्यु पो खोज्छ बा।
हेर्छस्?
हान्यौ तेरो त मैले यही खाल्टोमा अलिकति छोड्छु। मासाला जडिया झन् खाल्टाबाट तानेर निकालेर ला ला जाको तै जा, लु मरिराख। तँलाई दुर्घटना नहुने।
ओ श्रीकृष्ण, खोज्छस्? तँलाई सक्दैन भनेर तँलाई त ओ श्रीकृष्ण।
ओ दिदी, कहाँ हिँड्ने?
म बारीतिर जान लागेको, तँ कहाँ हिँडेको?
कहाँ हिँडेको तिमीहरू दुईजना दिदी बहिनी चाहिँ?
म त बारीतिर जान लागेको थिएँ, बहिनी पछि पछि आइछे।
म त कहाँ गइस् भनेर खोज्दै आएको नि।
म कहाँ जान्थेँ र अनि त पछि पछि आएको।
तिमीहरू दिदी बहिनी त खुब मिल्छौ है।
दिदी बहिनी हो, मिल्न त परिहाल्यो नि, नत्र त अरूले हेपिहाल्छ नि।
तिमीहरूको जेठी दिदी चाहिँ कहिले आउँछ नि?
दसैँतिर आउँछ होला।
होइन, अर्को हप्तातिर आउँछु भनेको थियो त मसँग त।
अनि सुन त, तिमीहरूको बाउले रक्सी खान्छन् कि खाँदैनन्?
अलिअलि त खानुहुन्छ।
नगर कहाँ खानुहुन्छ बुवाले, खानुहुन्न।
ए खाँदैनन् भनेर तिमीहरूले ओठ ढाक्नु पर्दैन। तिमीहरूको बाउको बानी मलाई सब थाहा छ। यस्तै हो भने कुनै दिन मैले के गर्छु हेर नानीहरू, कुन दिन तिमीहरूको बाउको म टाउको फुटाउँछु।
किन र दिदी, के गर्नुभयो बुवाले?
होइन, हाम्रो बुवाले के गरेछन् र?
अहिले त केही भएको छैन, पछि तिमीहरूले थाहा पाउँछौ।
अस्ति त अर्कै आइमाई रहेछ।
सञ्जय, ए सञ्जय, ला खोइ सञ्जय, ओहो कसले अपहरण गरेछ क्या हो? ला अब यो कुरा लक्ष्मी काकीलाई गएर भन्नुपर्छ। भाग चल्दिउ। ओहो हत्तेरी बर्बाद भएछ नि। लक्ष्मी काकी, ए लक्ष्मी काकी, लक्ष्मी काकी,
के भयो बुका?
सञ्जय के, सञ्जय तपाईँको सञ्जय, मलाई सञ्जय
के भयो सञ्जयलाई? के भयो भनेको के सञ्जयलाई?
त्यो खै कसले हो, कसले हो बेहोस पारेर के हो के हो?
पहिला राम्रोसँग सास फेर अनि त्यस पछाडि भन त के भएको भन त।
हामीलाई त्यो साथीहरूले बोलाएको थियो होइन, त्यहाँ जङ्गलमा गएको, अचानक कसले कसले मुख थुनिदियो। पछि म बिउजिँदा त यताउति सबै ठाउँमा खोजेँ, सञ्जय छैन काकी। कसले लग्यो, कहाँ लग्यो, के भयो के भयो,
तिमीले चिनेका छौ त्यो मान्छेलाई? देखेको छौ त्यसलाई?
कहाँ देख्नु काकी, एक्कासी पछाडिबाट आएर मुख थुनिदिइहाले, को हो के हो केही थाहै पाइएन। पछि म बेहोस भइहालेछु।
ल न, के भएको होला त त्यस्तो? पखै म फोन गर्छु एकचोटि। ला स्विच अफ भन्छ त। ल न बाबु जाऊँ न, कता हो?
जाउँ काकी जाउँ, त्यो जङ्गलमा त हो नि, जाउँ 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 जाउँ।
जाउँ त। ल न, कहाँ गएको होला यो? यहाँ दिदीहरूलाई थाहा थियो कि जाउँ त। दिदी, दिदी, मेरो छोरो सञ्जयलाई देख्नुभयो?
हामीले लक्ष्मी बहिनी, हामीले त सञ्जय भाइलाई देखेनौँ यहाँनिर।
देख्नु भएन अरे। कहाँ चाहिँ गयो होला? हे प्रभु।
नाच्नु पनि भेटिहालिन्छ नि, उठ्नु।
कहाँ खोज्ने होला प्रभु, कहाँ गयो होला? राम दाई, राम दाई, मेरो बाबु देख्नुभयो?
म आफू त कहाँ छ मलाई थाहा छैन, तेरो छोरा मलाई के थाहा? छोरी भए पो पहिला गयो कि भन्नु, छोरो हो फर्केर आइहाल्छ।
आफूले कस्तो पिर परिरहेछ, जे पाए भनिरहेको छन्। जाऊँ बुका।
यो धल्लो रामले आफै जल्लो भएर बस्नु।
आफूलाई यहाँ पाहुना लात्ती लगाएर थला पारिछ हो, यिनीहरूको छोरो खोज्न जानुपर्छ। छोरी भयो भने जङ्गल जङ्गल खोज्न जाउँ के भन्नु लागिछ।
लौ न बुका, कसले अपहरण गर्नु लाग्यो होला के बाबुलाई?
अब यति धेरै नगर्नु न काकी, के गर्नु, म बेहोस नभएर म चिन्नु के तिनीहरूलाई,
कहाँ जाने होला के खोज्नुलाई अब?
म कसरी बेहोस को होला कि?
कहाँ खोज्ने होला के बुका? यतिको जताततै खोजिसक्यो, कहीँ भेटिन्न। कि त्यही बुहारीको षड्यन्त्र हो?
काकी, तपाईँको आफ्नै बुहारीले त्यस्तो गर्यो होला र भने, त्यस्तो जाल बुन्यो होला र? होइन, बरु अरू कसैले गर्यो होला यो काम।
मेरो छोरोलाई सानो चोट लाग्दा मेरो मुटु नै फुट्ला जस्तो हुन्थ्यो। आज बेहोस बनाएर राखेछ भन्दा मेरो सासै रोकिया जस्तो भइसक्यो। लौ न, कता खोज्ने होला?
चिन्ता नगर्नु न काकी, भेटिहाल्ला नि, खोज्दैछौँ। बरु काकालाई पो फोन गर्ने हो कि?
त्यो सहरमा गएको मान्छेलाई किन तनाव दिइराख्नु? पहिला हामी यतै खोजौँ न।
ल हुन्छ नि त त्यसो भए। अब
सम्झिन्ज्यू नमस्कार।
नमस्कार,
के हो हतारमा हुनुहुन्छ कि क्या हो?
म एकदम हतारमा छु अहिले सम्धिज्यू। सम्धिज्यू, म ठुलो पीडामा छु।
के भयो भन्नुहोस् न, मैले पनि केही सहयोग गर्न सक्छु कि?
के भएन भन्नुहोस् न, यहाँ कस्तो आपद परिसक्यो।
तपाईँले केही गर्न सक्नुहुन्न, यो मेरो मात्रै पीडा हो।
सर, हामी एउटा ठुलो समस्यामा परेका छौँ। हाम्रो सञ्जयलाई कसले हो कसले अपहरण गरेर कहाँ लग्यो लग्यो, हामी खोज्न हिँडेको।
लौ न, यो कुरा साँच्ची हो र सम्झिन्ज्यू? साँच्ची हो भने यो पीडा तपाईँको मात्र होइन, यो पीडा मेरो पनि हो। हामी सबैजना गएर खोज्नुपर्छ।
तपाईँले कहाँ खोज्नुहुन्छ? पीडामाथि नुनचुक छर्न नखोज्नु अहिले।
यो काम पक्कै मेरो छोरीले त गरेको होइन, कतै मेरो बुढी भनौदीको जाल त होइन। तर पनि सम्झिनलाई भनिहाल्न भएन, फोन गरेर सोधौँ होला कि। होस्, अहिले केही भन्दिनँ, सकेसम्म सम्झिनसँग मिलेर ज्वाइँलाई खोज्न जानु पर्यो, त्यो बारे पछि कुरा गर्दै गरौँला।
सर, कता हराउनु भयो?
ए होइन होइन, कतै हराएन। सम्झिन्ज्यू, मलाई पनि मेरो ज्वाइँ खोज्ने अधिकार छ, म पनि तपाईँहरूसँगै जान्छु।
ल जाम जाम।
जाऊ न।